चाहिँ हाम्रो मानबहादुर
मनप्रसाद बुवालाई चाहिँ एकदमै यो चाँपको फुल मनपर्ने भएकोले गर्दा उहाँकै नाममा यो बिरुवा रोप्दै हुनुहुन्छ। चाँपको बिरुवा।
रहेछ होइन। अब त्यो त्यहाँदेखि यो एक दुईजनाको त्यो उमा नि
च्याप्दा भयो नि त, च्याप्दिनु।
यो मनप्रसाद
पूर्वपट्टि फर्किएर होला आमा।
यता यता उता अलिकति अगाडि जानु।
पूर्व यता हो, होइन यता फर्किनु।
ठिकै छ। हो
हो, अब फर्किनु।
होइन, अब त हुन्छ, माथिबाट लगाइदिँदा नि हुन्छ। हुन्छ हुन्छ, माटो हालिसक्यो। होइन, हालिदिनु हालिदिनु।
ल
बचाइसकेको छ। यो ठिक छ, तर ठिकै रहेछ।
ए ल, फुलहरू पनि
बाबुहरूको नाममा,
घर जस्तै बनाइदिनु भएछ आमा, घर जस्तै बनाइदिनु भएछ, वरिपरि फुलै फुल।
हजुर। अब मेरो भाइ, मेरो श्रीमान, मेरो भाइ, मेरो आमा, भदा बधाइनी सबै, बधाइनी चाहिँ होइन, बधाई एउटा कान्छा बधाई छ क्या, तिनीहरूको सबैको नाममा यसो बनाइदिउँ भनेर मेरो अलिकति ठुलो बनाउने विचार थियो, तर साँघुरो थियो कि, अनि ठिकै भयो।
हजुर। ए हजुर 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 हजुर। ए हजुर, यतिको।
अब त्यत्रो भए पनि बनाइराखौँ भनेर एउटा यो पुरानो स्टाइलको त्यसरी बनाऊँ भनेर के।
हजुर हजुर।
अब पहिला पुरानो एउटा संस्कृति संस्कार नहराउन होइन।
हजुर हजुर।
ए ल कान्छीहरू भर्खर आइपुगेको।
ओहो,
बाटो राम्रो छैन। त्यस्तै।
भनेपछि आमा बुवाको सम्झनामा बनाइदिनु भएको।
हजुर, मेरो श्रीमान, मेरो आमा पनि, मेरो भाइ पनि, अनि बुहारी पनि, अनि फेरि भदै पनि, पाँचजना यिनीहरू लगा लागि गएकोहरू हो।
ए हजुर हजुर।
अनि त्यस कारणले अब अस्ति नै बनाउनु सकिएन भन्दा भन्दै होइन, अनि अब अहिले मात्रै बनाइदिएको, जे होस् उनीहरूको नाममा गराइदिएको, उनीहरूको चित्त बुझ्दो भने।
एउटा पार्टी याक्थुङ पार्टी बनाइदिनु भयो होइन?
हजुर हजुर, याक्थुङ पार्टी, पार्टीभन्दा पार्टी हो, यस्तो बौद्धल निर्भरको पार्टी होइन कि, हाम्रो याक्थुङ पार्टी।
होइन होइन, याक्थुङ पार्टी जे होस् मान्छेहरू हिँड्दा ओर्दा ओत लाग्न सकुन् भन्ने उद्देश्यले होइन।
हजुर, त्यसरी यसो।
प्राय धेरैले भन्नुहुन्छ यस्तो चौतारा फुवाइचाहरू चाहिँ मृतात्माको नाममा चाहिँ बनाइदिनु भन्दो रहेछ नि त होइन।
हजुर हजुर, म त्यस्तो अरे।
एउटा त्यस्तो मुन्दुममा पनि आउँदो रहेछ होइन।
अब पहाड उँधो त बनाउँथे पनि होइन, अब हामी त यहाँ कति हिँडेको नि त, पहिला हिँडेको, अब धरान आउँथ्यौँ।
हजुर। ए यो चिउरीबासको बाटो हिँड्नु भयो निकै?
अब यो पल्टनदेखि आउँदा यहीँबाट आइजाए।
हजुर।
अनि जब यो भेडेटारको बाटो निस्क्यो त्यो धनकुटी र त्यहाँदेखि मात्रै यहाँ हिँड्नु छाडेको, यही बाटो।
ए नत्र नि यही बाटो हिँड्नुहुन्थ्यो।
आमै यहाँ फुस्रेमा बास बसेर 4 बजी उठेर जाँदा पनि यो ठाडो त्यो माथि चिउरीबासमा पुग्नु बाफ्रे बाफ्रे सक्सै जान्थ्यो।
एकदम बाटो अप्ठ्यारो होइन।
त्यस्तो उकालो बाटो अप्ठ्यारो।
अप्ठ्यारो बाटो।
बुवाको नाम पनि भनिदिनु न, कसको छ
हजुर,
कसको सम्झनामा भनिदिनुहोस् न तपाईँको।
बुवाको नाम?
कसको नाममा?
ए यो मेरो श्रीमानको नाम चाहिँ मनप्रसाद सम्यङखाम।
हजुर। मन सम्याङखाम।
अनि मेरो आमा सञ्चमती तामादेममा हो, तर अब यता पालुवामा
ए त पालुङ्गासँग आउनुभयो।
आउनुभएको। त्यहाँदेखि मेरो भाइ पालुवा भनौँ न होइन, शरण कुमार गोर्खा मेजर थियो,
हजुर हजुर हजुर। शरण कुमार भने तल 8 नम्बरको? ए उहाँ त होइन।
19को।
ए आउनुहोस्।
अनि मेरो भाइ चाहिँ 5 साल मङ्सिर 5 गतेको। अनि त्यसमा फेरि बुहारी पनि खस्यो, 9 साले नि बुहारी थियो। अनि फेरि अनि भदै पनि खस्यो। भदैको उसको जन्म पो अलिक राम्रो सम्झना आएन, उसको दिदी पो
होइन ठिकै छ हजुर। जे होस् कति चारजना होइन, पाँचजनाको चाहिँ स्मृतिमा यो एउटा याक्थुङ पार्टी बनाइदिनु भएको छ।
5जना मेरो श्रीमानसँग। हजुर हजुर बनाइदिएको हो।
यो पार्टी बनाउँदा कति लगानी गरिदिनु भयो?
लगानी खै अब यो सबै कम्प्लिट गर्दाखेरि साथ पुग्छ भन्नुहुन्छ रामले।
ए रामले।
उहाँलाई जिम्मा दिएको मैले सबै कटकुटुकै।
ए सबै टाकटुकै।
म त आज उद्घाटन गर्नु मात्रै आएको, उहीँको
हजुर हजुर कहाँ बस्नुहुन्छ?
म चौकीबारी।
चौकीबारी धरान 19मा होइन?
वीरेन्द्र चोक।
हजुरको शुभ नाम?
मेरो बुद्ध माया पालुवामा।
बुद्धमाया पालुआमा, यता श्रीमान चाहिँ साम्याङ खाम होइन?
सम्याङखाम। हजुर।
ए
आमा, हजुरले यही ठाउँ चाहिँ किन रोज्नुभयो यहीँ चाहिँ?
मलाई अब पहिला हिँड्दाखेरि पनि अलिकति यस्तो पार्टीहरू केहरू होइन, यसो छिटो छिटो गएर अब पहिला ढाक्रा बोक्नु हामी त जान्दैनथ्यौँ होइन, डोको बोक्ने पहिला एकखेप आएको थिएँ, 18 सालमा आएको थिएँ म
हजुर। हजुर। ए हजुर।
डोकैमा बोक्नुभयो कि थुन्चेमा?
डोकोमा।
ए।
थुन्से त बिहेमा मात्रै होला त।
त्यो अनिखेर त्यो लाठीहरू तबाउनको ढाकर बोकेर कुद्छन् होइन, अनि यसो टेकुवा लाएर मजाले उभिन्छन्। अब हामी चाहिँ कहाँनिर ऊ छ, छिटो छिटो कुदेर गएर छोरी मान्छेले फ्यात्तै बिसायो बस्यो, त्यस्तो थियो पहिला।
हजुर। हजुर।
अनि पछि त अब त्यतिकै पल्टन गइयो आइयो, यही बाटो हिँडियो डुलियो।
हजुर।
अब फेरि पछि अन्तिममा चाहिँ अब यसो जग्गा अलिकति लिएर त्यहीँ घरसर बनाइयो होइन, बस्यो। अनि त्यस्तै अब सबै मरौ पऱ्यो त्यस्तै भइगयो होइन।
ए यो बाटो तपाईँ हिँडेकोले गर्दा त्यो सम्झनाको लागि पनि यो ठाउँ बनाउनु भएको यहाँ होइन?
हजुर त्यसरी सम्झना। हजुर ल ल।
हुन्छ आमा, हस्, धन्यवाद आमा।
दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो चुम्लुङ पार्टी एउटा भनौँ न सम्झनामा, हाम्रो बुवाको सम्झनामा चाहिँ बनाइदिनु भएको छ उहाँको फ्यामिलीले। र यसै गरेर यहाँनिर आज उहाँहरूको उद्घाटन भनौँ न पूजा कार्यक्रम चलिरहेछ चौतारी।
काल्दै।
यसरी चाहिँ यहाँनिर यस्तो छ। र यहाँ आएर चाहिँ पुरै पुरा पुरानो पहिलाको घर जस्तै यहाँनिर बनाइदिनु भएको छ। 1 2 3 4 5जनाको स्मृतिमा चाहिँ बनाइदिनु भएको छ। त्यहाँ खाजाहरूको पनि व्यवस्थाहरू छ।
यहाँ सम्पूर्ण उपस्थित दाताज्यूहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, हामीलाई सहयोग गर्नको लागि टाढाबाट आउनुभएका हाम्रा सहयोगी दाताहरू सम्पूर्णमा म दिनेश भान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा झैँ यहाँहरूले धरानलाई सहयोग गर्ने क्रम जारी छ, खुसी लाग्छ। यहाँहरूले हरेक हाम्रो धरानको क्याम्पेनमा हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण हामी धरानमा हरेक प्रोजेक्टहरू सफल भएको हामीलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि आज मैले धेरै कुराहरूमा बोल्न चाहिनँ। यहाँहरू हाम्रो दिदीहरूले धरानको लागि यत्रो ठुलो ठुलो सहयोग गर्नुभयो। यो चाहिँ इतिहासमा हामी रहौँला नरहौँला, तर हाम्रो इतिहासमा यो रहनेछ। यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगर धरानवासीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। आज यसै गर्दाखेरि यसै क्रममा यहाँहरूले यत्रो सहयोग गर्नुभयो। फेरि पानीलाई पनि हामीले हजुरहरूले यो हामीले कोकाको भाग 1 भाग 2 मा आएको पाइपहरू जङ्गलमा नफाल्ने व्यवस्थित ढङ्गले भइसकेको छैन, त्यसलाई व्यवस्थापन गरिसकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थापन गर्नका लागि यहाँहरूले दिनुभएको सहयोग म वाचन गर्न लागिरहेको छु। बुद्धमाया लिम्बू पालुवा, उहाँ चाहिँ उहाँ आफ्नो स्वर्गीय श्रीमान मानप्रसाद लिम्बूको स्मृतिमा हामीलाई 10,000 सहयोग गर्नु हुँदैछ। यहाँ दिदीलाई धेरै धेरै धन्यवाद। सदा यहाँलाई सुम्दिमा पारुहाङले यहाँको सन्तानप्रति
हजुर
सुम्दिमा पारुहाङले सदा हजुरलाई साथ, सपोर्ट, सहयोग र आशीर्वाद दिइरहनु भन्न चाहन्छु। उहाँले हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ हजुर यो हजुर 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 एकैचोटि भनिदिन्छु है। हजुर हजुर हजुर।
ए
त्यसै गरी अर्को यहाँ स्वर्गवासीहरूको पितृहरूको नाति हुनुहुन्छ दुर्गाप्रसाद पालुवा लिम्बू, धरान 19 वीरेन्द्र चोक, स्वर्गीय बाजे बोजू सञ्चमती
बोजू बाजे बोजू मादेन
तापमादेन र स्वर्गीय बाबा रण कुमार लिम्बू, शरण कुमारै लेखेको छु, I'm sorry, त्यस्तै हो, शरण कुमार नै लेखेको छु, रण भनिगएको छु, त्यस कारण सरी।
शरण। हजुर हजुर
शरण कुमार लिम्बू पालुवा र स्वर्गीय आमा रणमती सामेखाम र भाइ स्वर्गीय सञ्जीव पालुवा, उहाँहरूको सम्झनामा यहाँहरूले 30,000 सहयोग गर्नुभएको छ। टोटल कोकाको पाइपको व्यवस्थापनको लागि हामीलाई 40,000 हाम्रो बुद्धमाया दिदीको परिवारबाट हामीलाई सहयोग मिलेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सदा हजुरहरूको सहयोगकै कारण हामी धेरै क्याम्पेनहरू सफल भएको छ। यहाँहरूको हर मिनेट, हर सेकेन्ड, हर दिन, हर रात यहाँहरूको सहयोगको हामीले अनुभूति गरेका छौँ। हजुरहरूले गर्नुभएको यत्रो जने यो संरचनाहरू, हामी मान्छे मरेर गइन्छ एक दिन, तर यो संरचनाहरू जीवित रहनेछन्। र हाम्रो रामप्रसाद हाम्रो अभियन्ता, यो जने डिजाइनर पनि उहाँको हो, उहाँ अभियन्ता पनि हाम्रो यो मेयर साम्पाङको
डिजाइनर।
मैले भनेको उहाँलाई तपाईँको डिजाइन है त भने नि।
अभियानमा। हजुर आमा, चाहिँ उहाँले गर्नुभएको धेरै कुराहरू यहाँ धरानलाई उहाँले धेरै कुरोहरू सहयोगहरू गरिसक्नु भएको छ। उहाँलाई पनि हामी मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरानीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सदा यहाँहरूको दिन सफल रहोस्, यहाँहरूले चिताउनु भएको काम सफल होस्। सदा सुम्दिमा पारुहाङले यहाँहरूप्रति आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। यो नाना 40,000 नाना, यो 40 एउटा 30,000को छ।
हजुर हजुर हजुर
हजुर हजुर हस् नाना, धन्यवाद।
गर्नु है
होइन नाना, हजुरले भनेपछि
ल आमा तपाईँले पनि दुई शब्द।
अब के भन्नु,
शब्द
योभन्दा अगाडि नै गरिसक्नु भएको छ, भनिदिनुहोस् न।
अब योभन्दा अगाडि कति अब मैले यो श्रमको लागि चाहिँ मैले दिएको पहिला यहाँ यो के पो यो पानीको मास्टर ट्याङ्कीको नाम के पो?
यता आउनु न रामदाई, तपाईँको पनि यसो भाइहरू पनि ए
श्रमदान
श्रमदान ट्याङ्की,
कहाँ दाइ?
श्रमदान ट्याङ्की निसानेको।
निशानेको श्रमदान ट्याङ्की।
त्यतिखेर भर्खर निकाल्दा त्यतिखेर 60,000
यतापट्टि आउनु न।
ओहो
दर्ता मामालाई घरमा बोलाएर दिएँ।
ओहो
फेरि भर्खर कुरा गर्नुभएको छ कि यहाँ के भनिसक्यो, यहाँ आउनु तपाईँ, दिदीसँग यहाँ आउनु, यहाँ
अनि 30 कार्टन जति पानी, फिल्टर पानी।
यहाँ आऊ त
अनि त्यहाँदेखि फेरि कोकाकोमा
यहाँ बस्नु, यहाँ आमाको
ओहो
कोकालाई 50,000 दिएँ। अनि फेरि सुम्निमा पारुहाङ 1 लाख कोनि कति हो बिर्स्यो त्यो पनि सुनिहाल्दा।
हजुर आमा, अब त्यो लेखाजोखा छ, हजुरले पनि ठ्याक्कै अब धेरै भयो।
हजुर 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 होइन, मैले अस्ति ऊ पनि पाइसकेँ,
हजुर हजुर हजुर,
अब चाहिँ होइन, अब चाहिँ यता के अरे
के पो अरे
त्यो प्रमाणपत्र के अरे? हजुर प्रमाणपत्र होइन, के भन्यो?
प्रमाणपत्र पाएँ।
ए
हस्तान्तरण गरे
के पो
सम्मान
होइन होइन, तामापत्र।
सामान पत्र, त्यो तामा पत्र पाएँ, मलाई दिएको छ।
ताम्रपत्र, सरी।
ल। अब अर्को कार्यक्रम
होइन, त्यो बेला अप्ठ्यारो पो हुन्छ त।
धन्य।
अनि अब त्यति त
होइन, यो अर्को छ नि, अर्को यहाँ
ए
अर्को पनि छ अरे। लु
अर्को यहाँ अलिकति
ए ल, कार्यक्रम त यहाँ जोडिएको जोडिएकै छ।
यहाँनिर होइन। यो चाहिँ तपाईँहरूको त्यो उयो उहाँहरूको
ल त्यसलाई हामीसँग बुद्धमाया
तपाईँले अलिकति भनिदिनुहोस् न त, तपाईँले भनिदिनु न अन्त के
ए होइन होइन,
अब जाने ल ल घाम पनि भयो भाउजू।
हो भने।
ल
खानेपानीको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ।
यता यहाँ चाहिँ यो अब आजको यो सानो यो सहयोग चाहिँ उहाँहरूले दुःख गरेको बापत यसो माया र उयोले चाहिँ यहाँ आमा र उता मेरो नन्द तरला लिम्बूबाट यसो सहयोग, यो चाहिँ फुपू भदैनीले यसो ल रामदाईलाई पहिला हाल है।
हामी दुईजना भयो, फुपू भदैनी।
चाया चोकमा भन्छ हाम्रो भाषाबाट शिर उगाउने काम, चाया
हजुर
शिर उगाउने, शिर उगाउने।
चोकमा गर्ने काम चाहिँ अब
होइन, दिनु न यो राम।
ओहो रामदाई
ल
ल यता तरला, यता नन्दबाट पनि उता।
यहाँ दाजु
ल है
यहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि यता चाहिँ के अरे हाम्रो मुख्य हाम्रो यहाँनिर होइन
मुख्य हाम्रो मिस्त्री।
मिस्त्री,
मेन हेड मिस्त्री
उहाँहरूको अझ उहाँलाई
हेड मिस्त्री, यो याक्थुङ पार्टी बनाउनु हुने मेन मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला शिर उभाउने काम यति बेला दाताजीहरूबाट चाहिँ नि गरिराख्नु भएको छ दर्शक महानुभाव।
सायदसम्म भन्छ है, सायदसम्म गरेको
पसिना पुस्ने, खैनी खाने होइन, सबै पानी खाने।
हजुर सबै हजुर
ल सबैहरूलाई तपाईँहरूलाई धन्यवाद है। अब यस्तै हो हाम्रो कार्यक्रम चाहिँ। अब यसो खानपिन खाएर अब यसो
गरिदिएकोमा होइन धेरै धेरै धन्यवाद। मन जस्तै गरिदिनु।
ठिकठाक गरिदिनु होस्।
यहाँ पुरा त सकेको छैन होला त होइन?
धन्यवाद।
हजुर अब सकियो
सक्यो?
सक्यो।
अब।
अब खानापिनातिर जाऊ।
भोक पनि लाग्यो।
सक्नु चाहिँ कम्प्लिटै सक्नुहोस् न।
हजुर हजुर।
ए यो अलिअलि अब बाँकी अहिले सकेपछि हामी टचअपहरू गर्छौँ। यो अघि भत्किएको छ अलिअलि कि तारतुरहरू पनि हुन्छ।
यहाँ
अहिले नै अब खोल्न मिल्दैन ल, एकछिनतिर खोल्नु है दाजु।
खोल्ने अनि अब त्यसपछि सुरुवात।
राम्रै
हो शीतलमा हो, सही
तपाईँहरूको कामको एउटा प्रशंसा, शिर उभाउने
हजुर
ल यो खाना
काम भयो, खुसी हुनुहुन्छ नि?
हजुर हजुर। ए हामीले कहिले पो सुरु गरेँ यो डेट त ठ्याक्क थाहा थाहाको।
रामदाई कहिलेदेखि सुरु गरेको त्यो भनिदिनु न, कति महिना? रामदाई, यो याक्थुङ पार्टी चाहिँ जुन निर्माण भएको छ, आज उद्घाटन पनि भयो औपचारिक रूपमा उहाँहरूको परिवारबाट, र यसको बारेमा भनिदिनुहोस् न कहिलेदेखि सुरु भयो भनेर चाहिँ।
यो बनाउने भन्दा निकै अगाडि नै हामीले
उद्देश्य
हजुर
गरिरहेको थियौँ, तर यो ठाउँहरू निर्माण भइरहेको थियो तल्लोपट्टिको श्रम चौतारीहरू, अनि र यहाँ अब अनुमतिहरू लिनुपर्ने विविध कारणले गर्दाखेरि अलिक ढिलै भयो। त्यही भएर माघ 19 बाट चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ भनौँ न।
हजुर,
माघ 19मा जगको पहिलो नापहरू गर्न सुरु गरियो र आज माघ भनेपछि
फागुन चैत वैशाख
वैशाख 3 महिना,
3 महिनामा।
3 महिना
3 महिनामा सकियो। र यो अघि पनि भनियो होइन, यो खासमा चाहिँ उहाँले पनि यसो आफ्नो प्रियजनको नाममा, एउटा पितृको नाममा केही गर्ने भनेर भनिरहेको छ। अब योगेन भाइसँग अब कनेक्ट भइरहेको कारणले गर्दाखेरि र फेरि अब बढी चाहिँ एकदम हर्क साम्पाङको बिग फ्यान होइन, अनि त्यही माथि अब हामीलाई देखिराख्नु हुने, अनि त्यो नानीलाई भनेर त्यहाँ बनाउन लगाउँ भनेर उहाँले नै त्यो सल्लाह भइसकेको रहेछ। अनि अब त्यो कहाँ बनाउने कस्तो बनाउने भन्ने कुरो त उहाँले पनि जनाएको थिएन। अनि एकछिन केटा पानी खाएर जाऊ, पानी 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 आऊ आऊ पानी खाएर जाऊ। अनि अब यो बनाउने भइसकेपछि कस्तो बनाउने भन्ने कुरो चाहिँ अब सबैले उहाँहरूले चाहिँ बढीले चाहिँ लु बाबुको जिम्मा है, सबै कस्तो बनाउने के बनाउने म चाहिँ पैसा दिने मात्रै भन्नुभयो होइन। अनि चेली र माइतीबाट चाहिँ यो अहिले यो निर्माण गर्नुभएको छ। अनि म चाहिँ फेरि अलिकति मेरो चाहिँ अलिक फरक छ, भुइँखुट्टा डिजाइन भएर म त अलिक पुरानो पुरानै अलिक मनपर्छ होइन। त्यो भएर म प्रायः लोकल मेटेरियल भन्छ प्रयोग गर्नु मन लाग्छ बढी। अनि त्यो मौलिक कुरोहरूलाई नै अलिकति, किनभने अहिले आधुनिकता अब हामीले बनाउन सकिँदैन नै। अब अहिले आधुनिक युगको आधुनिक संरचनाहरू त हामीले त्यो थेम पार्कहरू बनाउनै सकिँदैन क्या। अनि हामीले बनाउन सकिँदैन भने चाहिँ पुरानोहरू बनाउन सकिन्छ। त्यो भएर अब यो पर्यटकीय क्षेत्र अनि योको इतिहास फाल्टै छ। अब यो कति अब भनौँ न हजारौँ वर्ष हाम्रो पिता पुर्खाले यो बाटो हिँड्ने होला होइन, हिँड्नु भयो नै। अब हिजो अस्तिसम्म 42 सालभन्दा अगाडि त अब यही बाटो नै हिँडिन्थ्यो होइन, भने त 42 सालमा त धेरै पनि भएको छैन। अनि उहाँहरू पनि यो बाटो धेरैपल्ट हिँड्नु भएको भने चाहिँ यहीँ केही बनाउँ भन्ने उहाँहरूको सोच, अनि ठाउँ अभाव भएको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको थियो। तर यहाँ बोट बिरुवाहरू नभएको हुनाले यहाँ चाहिँ ल बनाउनु पर्छ भनेर एउटा कन्सेप्ट भइरहेको थियो, मैले बनाइ नै रहेको थिएँ। अनि ठ्याक्क उहाँसँग जोइन भएँ। अनि गरिसकेपछि अब एउटा हाम्रो मौलिक कुरोहरूलाई दिउँ न भनेर अनि मैले नै यो याक्थुङ पार्टी भनेर पण्डितको काम चाहिँ मैले नै गरिदिएको। किनभने यो चिजहरू चाहिँ के हो भने हाम्रो मौलिक चिजहरू हुन्, हाम्रो एउटा त्यहाँभित्र अब संस्कृतिहरू छन् होइन, हाम्रो इतिहासहरू छन् होइन। पहिचान केले पहिचान हुने भन्दा पहिचानै त्यो हो नि त। अब याक्थुङ अब है, अब भनेपछि त्यहाँ पनि जोडियो। अनि उहाँहरूको लगानी भएको हुनाले स्वाभाविकले उहाँहरूको नाम आउनु नै पर्छ भनेर मैले याक्थुङ पार्टी। अनि पार्टी चाहिँ अब पहिलाको जस्तो अब त्यो जमानामा अब अहिले जस्तो होटल, लज, रेस्टुरेन्ट होइन नहुँदाखेरि यस्ता पार्टी पौवामा बसेर हजारौँ त्यस्ता हाम्रा पुर्खाहरूले अब होइन यात्राहरू तय गर्नुहुन्थ्यो। अब मेरै बाजेले एक महिनामा काठमाडौँ पुगेको भनेर सुनाउनुहुन्थ्यो मलाई होइन। भनेपछि त्यो एक महिना हिँड्दाखेरि बाटोमा यस्तो ठाउँहरूमा कति अब कतिमा थिएन पनि होला, ओडारमा पनि बस्नुभयो होला होइन। अनि त्यो ओडारमा बसेको दुःख देखेर नै अलिकति मनका धनी, अलिक मानवता भएकोहरूले पार्टी पौवाहरू बनाइदिएको हो क्या, यो धर्मशालाहरू बनाइदिएको हो नि त। भनेपछि अहिले ठ्याक्कै त्यही प्रयोजनमा त प्रयोग हुँदैन, तर यहाँ हजारौँ पर्यटकहरू आउनुहुन्छ, पानी परिगयो भने यसो ओत लाग्ने होइन, अनि ठाउँ त बनाउनु पर्यो भन्ने हिसाबले यो निकै ठुलै लागतमा बनाउँ भनौँ न। अनि अब ठ्याक्कै त्यति बेलाको पार्टी त भन्दा पनि अब यो त पर्यटकीय क्षेत्र भएको कारणले अलिकति इम्प्रोभाइज होइन, अलिकति मैले चाहिँ अलिकति थप्दै। अब त्यति बेला पार्टी पौवा त्यस्तो सिलिङहरू त हुन्न थियो होइन।
त्यही भने यो सिलिङ म अघिदेखि हेर्दैछु क्या दाइ, यो सिलिङको फरक छ त।
अनि यो चाहिँ यो कुन प्रपोजल भने यो चाहिँ अलिकति हिटलाई पनि यसले प्रोटेक्ट गर्छ। अर्को कुरो भनेको अलिकति ब्युटिफाई गरेको मात्रै हो यो, टिन सिधै नदेखियोस् होइन भनेर अब थोरै खर्चमा यो गर्दाखेरि होइन अलिकति सुविधा पनि हुने, यसो हेर्दाखेरि अलिकति सुन्दर पनि देखिने भनेर त्यो कन्सेप्ट हो।
हजुर।
अनि अब हरेक कुरो गर्दा गर्दै अलिकति समय लम्बियो। विशेष गरी हाम्रो गायत्री बहिनी चाहिँ उता हङकङ फर्किनु पर्ने, त्यो भएको कारणले हामीले रातारात गरेर पनि अब सकेका छौँ होइन, सक्यौँ। अब यो अगाडिको चाहिँ गोर्खा चौतारीले बनाउने रेलिङहरू भएको कारणले गर्दाखेरि त्यो बिस्तारो हुन्छ। यहाँको चाहिँ आज सम्पन्न भएको छ र साँच्चै नै अब यसले धेरैजनाले यहाँ आउनुहुनेले होइन राम्रो भएछ भन्ने कुरो हो। अनि मलाई चाहिँ कस्तो नि लाग्छ भने नबनाउनु, बनाइसकेपछि अलिकति स्टेट अफ आर्ट होस् जस्तो लाग्छ क्या, त्यो मौलिक कुरो पनि झल्कियोस्, कता कता आधुनिकता पनि देखियोस्।
आधुनिकता पनि देखियोस् होइन? हजुर।
अनि अलिकति अब मैले भने नि पर्यटकीय क्षेत्र भएको हुनाले अरे कसले बनाएको छ भन्नेसम्मको अलिकति सोधी खोजी होइन, क्युरियोसिटी होस् न जस्तो लाग्छ। किनभने अब हामी संरचना थुप्रै बनाउँछौँ तर अलिकति लागत लाग्छ नै होइन, त्यही लागतमा अझ अलिकति थप्दाखेरि अझ सुन्दर हुन्थ्यो। हामी त्यस्तोमा चाहिँ अलिक ध्यान दिँदैनौँ होइन। धेरै कुरो छ नि सुन्दर हुनुको लागि चाहिँ सबैभन्दा फिनिसिङ हो होइन। फिनिसिङको लागि चाहिँ हाम्रो दाजुले मलाई 2 वर्षदेखि म सँगसँगै छु होइन, उहाँलाई नै सबै प्रायः धेरै चाहिँ उहाँलाई नै मैले लगाइरहेको छु काममा यहाँ। त्यो भएर अहिले सहज पनि भएको छ, लामो समय काम गरेर मैले फोनमा भन्दा पनि होइन त्यो कुरो उहाँहरूले बुझ्नुहुन्छ। यसरी अब बनिने जस्तो गोर्खा चौतारी बनेछ, यो हरेक चिज जति पनि अब यहाँ बनिन्छ, यहाँ बनिने चिजहरू सानै भए पनि अलिक सुन्दर हुनु पऱ्यो भन्ने हो मेरो चाहिँ होइन।
त्यसले मौलिकता बोक्नु पर्यो, सबभन्दा ठुलो कुरो होइन दाजु?
मौलिकता, किनभने हामी आधुनिकता बनाउनै सक्दैनौँ क्या हामीले होइन।
हो।
अमेरिकाको ट्विन टावर हामी बनाउनै सक्दैनौँ होइन, हङकङको डिज्नील्यान्ड हामी बनाउनै सक्दैनौँ। हामीले बनाउने भनेको यही प्राकृतिक रूपमा अलिकति यसो सहज होइन, खाल्टा खुल्टी पुरिदिने, सुकेको रुख हाँगा काटिदिने होइन, अलिक गरिदिने, त्यति गर्दा चाहिँ हाम्रो त प्राकृतिक रूपमा हामी सुन्दर छँदैछ। त्यसमा अरू भौतिक नयाँ थपिने चिजहरूमा पनि त्यस्तो मौलिकपन आयो भने चाहिँ यो पनि एउटा सिकाइ हो क्या, नयाँ जेनेरेसनको लागि यो पनि अध्ययन हो के हो भन्छन्। त्यही भएर मैले झाँक्री दह किन नाम राखेँ भन्ने पनि त्यही हो होइन। थुप्रै यस्तै चिजहरू छन्। अब जस्तो एसएनए चौतारा पनि बनाउनुको उद्देश्य पनि त्यही हो, चौताराहरू चाहिँ हराइरहेको अवस्थाले गर्दाखेरि होइन त्यसलाई त्यो संरक्षण पनि हुने, मान्छेले चौतारा भनेको के हो भन्ने पनि बुझ्ने होइन। तर ठ्याक्कै त्यस्तै नभने नि त्यो पनि त्यही हो, अलिकति मोडिफाई गरेको छु होइन, त्यति चाहिँ हो। तर त्यो मौलिक शब्दावलीहरू अलिकति मौलिकता झल्कियोस् भन्ने नै म चाहिँ अलिक बढी त्यसमा सोच्छु। त्यही अनुसार यो याक्थुङ पार्टी पनि सम्पन्न भएको छ। अब आजदेखि भने यहाँ आउनुहुने पर्यटकहरूलाई यहाँ अब सेवा यहाँ मजाले
हुन्छ, हस्। बिसाउने चौतारा होइन?
आएर आराम गर्न सक्नुहुन्छ।
सेवा लिनुहुन्छ आउनेलाई।
हुन्छ दाजु, हस्, धन्यवाद।
ल, thank you.
कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने जस भन्ने कुराहरू त उहाँहरूले भनिसक्नुभयो। जस्तै हाम्रो रामप्रसाद राई हाम्रो सर हुनुहुन्छ, मैले चाहिँ काम उहाँ मार्फत गरेको हो होइन। अनि उहाँले चाहिँ जति पनि काम हुन्छ उहाँले मलाई नै दाइ गरिदिनु पऱ्यो भन्नुहुन्छ, हुन्छ भन्छु म नि। अब काम चाहिने मान्छे, काम गर्ने मान्छे। अब यहाँ चाहिँ नि जस्तै अब यहाँ लगानी गरेर, यति धेरै लगानी गरेर यो एउटा पार्टी भनिन्छ है, यो पुरानो हिसाबले उहाँ त्यो पनि अघि नै भनिसक्नुभयो। पार्टी भनेपछि एउटा चौतारो पार्टी उहाँले आफ्नो आफन्तको सम्झनामा बनाउनु भयो होइन। यो चाहिँ एकदम आफ्नो पितृ पुर्खाको सम्झनामा बनाउनु भएको छ। यो चाहिँ अति पुण्यको काम गर्नुभयो, एकदमै अति उत्तम, एकदम उत्तम काम गर्नुभएको छ।
जस्तो आज तपाईँले यो याक्थुङ पार्टी मेन मिस्त्रीको भूमिका निभाएर गर्नुभयो नि होइन,
हजुर हजुर
खासै मैले यो चिठीको खोलहरू एउटासम्म पाएको देखेको थिएँ, डबल डबल चाहिँ देखेको थिएन।
हजुर हजुर उहाँहरूले अब
तपाईँहरूलाई एउटा शिर उभाउने काम पनि दाताहरूले गर्नुभएको छ होइन?
हजुर हजुर दुई दुईवटा पाइयो होइन। त्यो चाहिँ अब के भन्दाखेरि उहाँहरूले पनि एउटा जस यो कस्तो हुन्छ भने गाउँघरमा प्रायः मैले थाहा पाउँदा, सानो बच्चामा थाहा पाउँदाखेरि जुन यो आफूले त्यो भवनहरू घरहरू बनाउनु लाइन्छ होइन, त्यो डकर्मी भन्छ नि, मिस्त्री अहिले चाहिँ भनिन्छ, प्रायः पुरानो चलनमा चाहिँ डकर्मी भन्थ्यो होइन।
यो पहिलो हो कि योभन्दा अगाडि नि तपाईँले यसरी
त्यो चाहिँ त्यतिखेर अब अलिअलि मैले जान्दाखेरि त्यो घर बनाइसिद्धिएपछि के गर्थ्यो भने त्यो घर बनाउने
जति पनि मिस्त्रीहरू हुन्छ उहाँहरूको शिर उभाउने काम चाहिँ
मिस्त्री, हजुर अहिले मिस्त्री भन्छौँ, त्यो शिर उठाउने काम विभिन्न तरिकाले हुन्थ्यो होइन। र यहाँहरूले पनि एउटा पुरानो रीतिरिवाज चाहिँ सम्झेर त्यसलाई पालना गर्नुभएको हो होइन।
हो
र हामी जस्तै म अब मिस्त्री भएँ, डकर्मी भएँ होइन, अब पुरानो भाषामा डकर्मी भन्छ, अब अहिले धेरै जस्तो मिस्त्री भनिन्छ होइन।
मिस्त्री भन्छ,
अनि मिसन पनि भन्छ क्यारे। अनि अब मैले मेरो उसबाट हुन त मैले मात्रै बनाएको होइन, मेरो अब सहयोगी, मेरो साथीभाइहरू, हजुर हेल्परहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि मैले जस्तो चिठीको खाम पाइसक्नुभयो।
उहाँहरूले पनि पाउनु भएको छ,
यो चाहिँ अब त्यही हिसाबले चाहिँ नै दिनुभएको।
खुसी हुनुहुन्छ नि?
हजुर एकदमै, हजुर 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 हस्।
खुसी हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहुन्छ?
मेरो नाम टेकबहादुर राई हो होइन, म त अब यहीँको स्थानीय हो।
स्थानीय।
हजुर हुन्छ हस्।
हस्।